यो मान्छे त यहाँ सदा आउँछ, के चाहिँ गर्नु आएको हौ? अनि यसले के चाहिँ लेखेको छ? हे भगवान्, म ऋणमा छु, मलाई 20,000को खाँचो भएको छ, मलाई आशीर्वाद दिनुहोस् होला, मलाई जताबाट पनि 20,000 दिनुहोस् होला। ए बिचरा, यो मान्छे त साह्रो दुःखी पो रहेछ त, एकदम दुःख न दुःख लाग्दै थियो। अब म यो गाउँको नेता हो, अब यसलाई त अलिकति हेल्पहरू त गरिदिनु पर्यो होला हौ। खै हेरौँ गोजीमा कति चाहिँ होला मेरो। 10,000 त्यसो अब यसलाई 10,000 दान दिन्छु। बिचरा बिचरा, यो त साह्रै दुःख भएछ त। यति 10,000 त यसको काम पक्का टर्छ। अब यसलाई घरमै गइकन दिनु पऱ्यो। के हो भाइ, तिम्रो साह्रै दुःख भएछ, सधैँ हेर्छु तिमीले सधैँ मन्दिर जाने के के चढाउँछौ त?
हजुर सर, म धेरै ऋणमा डुबेको छु। करिबन मेरोमाथि 20,000को कर्ज छ। त्यसै कारण म डेली मन्दिर जाने गर्छु, कतै भगवानले हेल्प गर्नुहुन्छ कि भनेर।
ए भाइ, तिम्रो साह्रै दुःखमा भएछ त, तिमी त भक्कु ऋणमा डुबेको रहेछ त। ल मेरोमा चाहिँ यति 10,000 त छ, ल यो सम्झ कि भगवान्ले तिमीलाई एउटा आशीर्वाद दिएको।
हँ, 10,000?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
भगवान त अहिले मेरो पुकार त सुनिदिनु भयो, तर मलाई 20,000को खाँचो थियो। अर्को पालिदेखिको चाहिँ नेताहरूको हातमा नपठाइदिनुहोस्। उनले 10,000 खाएर मलाई 10,000 मात्र दियो।
थुक्क साला, यसलाई त मैले माया लागेर आफ्नो गोजीको पैसा दिँदैछु। साला यो संसारमा त जत्तिकै मान्छेलाई राम्रो गर नराम्रै मान्दैछ।